Hello everyone, welcome again in our video हैन। हामीले अघिल्लो भिडियोमा चाहिँ हामीले बोर्न ल्यान्डी इक्वेसनसम्म गरेको थियौँ भने त्यहाँ एउटा टर्म आएको थियो हाम्रो हैन, जुन टर्मलाई हामीलाई M which is Madelung constant भनेको थियौँ। जस्तोमा मैले त्यहाँ एउटा कुरा पनि गरेको थिएँ जसमा चाहिँ हामीले एम चाहिँ जोमेट्रीसँग चाहिँ रिलेट हुँदो रहेछ हैन भनेर कुरा गरेका थियौँ भने यो एम चाहिँ अब रक सल्ट एनएसिएलको लागि चाहिँ के होला त हैन, एनएसिएलको लागि त्यो कुरा चाहिँ हामीलाई अलिकति इम्पोर्टेन्ट हुन जान्छ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट। सो त्यो कुरालाई हामीले अलिकति हेर्ने ट्राई गरौँ है त। अब यसमा चाहिँ हामीले अर्को अलिअलि म एमको कुराहरू अलिकति यहाँ पहिला थ्योरिटिकल कुराहरू गर्छु होइन। जस्तो एनए अर्को कुरा पनि डिफ्रेन्ट, पहिला एनएसिएल जुन छ त्यो त अब हाम्रो स्ट्रक्चर त यसको लिनियर हुँदैन, यसको त 3D structure हुन्छ। हामीले चाहिँ 1D मोडलको लागि हेर्ने हो यहाँ चाहिँ। अब 3D 3 डाइमेन्सनमा जानुभन्दा पहिला चाहिँ यसको 1Dमा भनेको 1 डाइमेन्सनमा चाहिँ that means linear फेसनमा यस्तो लिनियर जुन पोजिसनमा एनए प्लस र सिएल माइनस एरेन्ज भएका छन् त्यस्तोमा चाहिँ हामीले के निकाल्नु पर्यो भने यसको मेडलुङ कन्सटेन्ट कति हुन्छ होला भनेर चाहिँ त्यसलाई पहिला सुरुमा क्यालकुलेट गर्नु पर्यो है। This will give the idea कि मेडलुङ कन्सट्यान्टको भ्याल्यु चाहिँ कति हुँदो रहेछ त यसको भन्ने कुरामा अलिकति हामीले एक्सप्लेन गर्नु पर्यो। सो अब पहिला सुरुमा हामीले एउटा कुरा के गरेका थियौँ भने यो यु भनेको चाहिँ हामीलाई के थाहा भयो भने NA M Z one Z two E square by four pi epsilon naught R naught होइन, अनि one minus one by N यो आयो नि त हाम्रो, त यही आएको हो हाम्रो होइन, इक्वेसन त यही हो। अब हामीले के गर्यौँ भन्दाखेरि यसमा चाहिँ हाम्रो यो जुन एम छ नि, यो एम ले चाहिँ के गर्दो रहेछ भन्दा युलाई चाहिँ बढाउने काम गर्दो रहेछ। जति एम भयो त्यो हामीले अघिल्लो भिडियोमा पनि कुरा गरेको थियौँ होइन। If you didn't watch this video please go and watch this, त्यसपछि अलिकति क्लियर होला। अनि त्यसपछि यो एम जुन छ त्यो त डाइरेक्टली प्रपोर्सनल छ यससँग भनेपछि यसको डाइरेक्ट रिलेसनसिप रहेछ होइन। अनि अर्को कुरा के बुझ्नु पर्यो भने यो एमको भ्यालु जुन छ नि त्यो डिपेन्डेन्स हुने दुईवटा फ्याक्टर छ, एउटा कोअर्डिनेसन नम्बर होइन अफ इच आयोन, र अर्को चाहिँ के छ त भन्दाखेरि यसको कुरा गर्नुपर्दा यसको चाहिँ जोमेट्रिक एरेन्जमेन्टको कुरा पनि छ क्या होइन, जोमेट्रिक एरेन्जमेन्ट अफ आयोन्स कहाँ त ल्याटिसमा। यो कुराले चाहिँ के गर्छ त भन्दा यो एमलाई चाहिँ एमको भ्यालुलाई चाहिँ घटाउने बढाउने काम गर्छ होइन। अनि अझै सानो बनाउँ यसलाई है त, अलिकति डार्क देखियो ल। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो रक सल्टको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन हामीले जस्तै कुनै पनि क्रिस्टलको प्रोपर्टी कस्तो छ होइन भन्ने कुरा चाहिँ क्रिस्टलको प्रोपर्टी चाहिँ यो मेडलुङ कन्सट्यान्टको बेसिसमा कुरा गर्ने हो भने क्रिस्टलको प्रोपर्टी चाहिँ हाम्रो एउटा चाहिँ ल्याटिस प्यारामिटर होइन, अनि अर्को चाहिँ केमा डिपेन्ड हुन्छ भने क्याटायन र एनायनको डिस्टेन्स, क्याटायन एनायन डिस्टेन्स, अथवा यसलाई हामीले के भन्न सक्छौँ भने or we can say molecular volume भन्न पनि सकिन्छ। यो दुईटामा चाहिँ डिपेन्ड हुन्छ क्या है यो कुरा। किन यो हामीले अहिले पछि हेर्छौँ, क्याटायन एनायन डिस्टेन्सले नै अलिकति मेन इम्पोर्टेन्ट रोल प्ले गर्छ यो मेडलुङ कन्सटेन्ट क्यालकुलेट गर्ने बेलामा। अब यसमा चाहिँ के छ भन्दाखेरि नि हाम्रो जस्तो एनएसिएल, अघि पनि मैले भनेको थिएँ एनएसिएलको 3D structure हुन्छ। 3Dमा जानुभन्दा पहिला we have to calculate M for 1D को लागि क्यालकुलेट गर्नु पऱ्यो क्या हामीले फर्स्टमा है, त्यो स्टडी गर्नु पऱ्यो पहिला सुरुमा लिनियर चेन अफ आयन। यो 1D भने चाहिँ के त लिनियर चेन अफ आयोन्सलाई चाहिँ क्यालकुलेट गर्नु पर्यो है, एम चाहिँ क्यालकुलेट गर्नु पर्यो भन्नु खोजेको। जस्तो यो भन्नु खोजेको के होइन, यहाँनिर मेरो सिएल माइनस छ भने यहीँनिर यो ओभरल्याप भएर मेरो के छ त यो अब ठुलो सानो चाहिँ मिलाउनु होला होइन, यहाँ सानो नै हुन्छ अलिकति एनए प्लस अनि फेरि सिएल माइनस यस्तो छ, एनए प्लस अनि फेरि सिएल माइनस यस्तो छ के। ए this is the linear fashion है त। यो चाहिँ अब एउटा हाइपोथेटिकल वान डाइमेन्सनल ल्याटिस हो यो खासमा चाहिँ होइन। यसलाई हामीले लेख्न सक्छौँ वान डाइमेन्सनल हाइपोथेटिकल ल्याटिस भन्न सक्छौँ होइन। अब यसमा चाहिँ दुईटा कुरा हुन्छ क्या। यसमा दुईटा कुरा के हुन्छ भने पहिला सुरुमा एट्र्याक्सन हुन्छ। एट्र्याक्सन केले गर्दा हुन्छ? अपोजिट चार्जले गर्दा हुन्छ, अपोजिटली चार्जले गर्दा हुन्छ भने रिपल्सन केले गर्दा हुन्छ?
रिपल्सन त लाइकली आयनले गर्दाखेरि हुन्छ। हामीले अघि पनि के भन्छ अरे, हामीले बोन्ड ल्यान्डी पढ्दाखेरि पनि जब पोजिटिभ र नेगेटिभ चार्ज चाहिँ एकदमै नजिक आइपुग्छन्, त्यहाँनिर रिपल्सिभ फोर्स क्रिएट हुन्छ होइन, रिपल्सिभ फ्याक्टरले वर्क गर्छ भनेर पनि कुरा गरेको थियौँ। भनेदेखि अब यो दुईवटालाई जोड्यो भने हाम्रो total electrostatic contribution of that crystal lattice आउने भयो होइन, एट्र्याक्सन र रिपल्सन दुइटै जोड्यो भने, ठिक छ नि। अब त्यसो भएदेखि चाहिँ के हुन्छ भन्दाखेरि अर्को एउटा कुरा के बुझ्नु पऱ्यो भने यही कुराबाट जब तिनीहरू नजिक आउँछन् एट्र्याक्सन पनि हुन्छ, रिपल्सन पनि हुन्छ। जब आयनहरू एकदमै टाढा टाढा हुन्छन् तिनीहरूको एट्र्याक्सन एन्ड रिपल्सिभ जुन क्यारेक्टरिस्टिक्स हुन्छ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि घट्दै जान्छ, डिमिनिस हुँदै जान्छ। That's why हामीले एउटा कुरा के लेख्न सक्छौँ भनेदेखि चाहिँ यहाँनिर इन्टरेक्सन अफ नियरेस्ट आयनले चाहिँ के गर्छ त, नियरेस्ट नेबरले चाहिँ यसले चाहिँ डोमिनेट गर्छ। के डोमिनेट गर्ने भयो त, net outcome of all the contribution अथवा अल the interaction, यही इन्टरेक्सन है। जुन जुन टाढा टाढा छन् तिनीहरूले खासै केही पनि गर्ने भएन। जस्तो मानिलिउँ यो सिएल र यो एनए बिचमा त्यति धेरै कन्ट्रिब्युसन छैन जति कन्ट्रिब्युसन यो सिएल र यो एनएमा छ होइन। भनेको जो नजिक छ तिनीहरूको इन्टरेक्सन धेरै हुने भयो होइन। यो त नर्मल कुरा हो नि, जो क्लोज फ्रेन्ड छ जोसँग तपाईँको कुराहरू एकदम राम्रोसँग सेयर हुन्छ होला होइन, जो टाढा छ त्योसँग टाढा सेयर हुने, टाढा means not in a distance. अब त्यो तपाईँहरूले बुझ्नुभयो होइन। ल अब यहाँनिर चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि हामीले एउटा कुनै पनि पोजिटिभ आयन रिफरेन्सको रूपमा लिन सक्छौँ। जस्तै एनए प्लसलाई रिफरेन्सको रूपमा लियौँ भने यसको यतापट्टि सिएल माइनस, यतापट्टि नै सिएल माइनस, दुईपट्टि के छ त यसको भन्दाखेरि सिएल माइनस हुने भयो होइन। यसको यतापट्टिको डिस्टेन्स are not छ, यतापट्टिको डिस्टेन्स नै are not छ भने अब यसको अर्को नियरेस्ट डिस्टेन्स अर्को नेबरसँग चाहिँ त्यसको टु are not होला होइन डिस्टेन्स। ओके, यो कुरा हामीले बुझ्न सकिन्छ। र अब एउटा एक्सप्रेसन हामीले यहाँ लेख्न पर्यो, एट्र्याक्टिभ, त्यही अहिले माथि मैले जुन जुन भनेको थिएँ एट्र्याक्टिभ र रिपल्सिभ गर्ने, त्यसलाई जोड्ने र एम निकाल्ने हामीले। सो एट्र्याक्टिभ कोलम्बिक एनर्जी भनेको चाहिँ के हुने भयो त भन्दाखेरि ड्यु टु this neighbour, उयो माथिको यो फिगर अनुसारको है नेबर, यो नेबरलाई चाहिँ जहाँ चाहिँ let's take an positive ion for reference where two negative ion it's surrounded, two negative ion, हामीले त लिनियरको कुरा गरिरहेको छौँ वान डीको लागि। सो दुईवटा नेगेटिभ आयन चाहिँ त्यसको यताउता छ जसमा चाहिँ टु are डिस्टेन्सको, टु आरको डिस्टेन्समा छन्, तिनीहरू नजिकै छन् भन्न खोजेको होइन, छन् भने यसको एट्र्याक्टिभ कोलम्बिक एनर्जी चाहिँ कति हुन्छ होला त भन्दाखेरि minus E square by 4 pi epsilon naught R naught हुन्छ होइन। अनि त्यसपछि दुईवटाले गर्ने हो, त्यही भएर दुईवटाको जोड्नु पऱ्यो एट्र्याक्टिभ चाहिँ है हामीले 4 pi epsilon naught R naught. Okay, यो गर्दा minus two E square by 4 pi epsilon naught R naught आउने भयो होइन। अब यो त हाम्रो के भयो त एट्र्याक्टिभ भयो, बोन्ड लाइनमा नै हामीले एट्र्याक्टिभ र रिपल्सिभ गरेर दुईवटा जोडेको थियौँ नि। अब यसमा रिपल्सिभको कुरा गरौँ, रिपल्सिभ कन्ट्रिब्युसन चाहिँ कति हुन्छ होला? रिपल्सिभ केले गर्दाखेरि हुन्छ? ड्यु टु पोजिटिभ आयनको कारणले, positive ion at distance two R naught. अब यहाँ हेर्ने, यो भन्न खोजेको यहाँ एनए प्लस छ क्या, अब यहाँ एनए प्लस छ भने के हुने भयो, यो are not डिस्टेन्समा छ, यो यहाँदेखि फेरि अर्को are not डिस्टेन्समा छ, भनेपछि दुईवटा जोड्दाखेरि त टु are not भयो नि त, भन्नु खोजेको चाहिँ यो है। अर्को पोजिटिभ जस्तो एनए प्लसलाई हामीले रिफरेन्स लिएका थियौँ, अब अर्को पोजिटिभ आयन चाहिँ यहाँनिर टु अर्को are not डिस्टेन्समा छ भने त्यतिखेर के हुने भयो त भन्दाखेरि यहाँनिर जुन माइनस थियो एट्र्याक्टिभको लागि, रिपल्सिभको लागि के हुने भयो त भन्दा two E square by 4 pi epsilon naught R naught आउने भयो है त। अनि त्यसपछि अर्को कुरा नै हामीले फेरि गर्न सक्छौँ अल्सो, फेरि अब यहाँ यस्तो हुन पनि सक्छ नि, फेरि मेरो त यहाँ सिएल माइनस हुनसक्छ, यहाँ फेरि यो मेरो कति भयो यसको डिस्टेन्स, वेट है त, ओके ल अब यहाँ फेरि are not छ भनेपछि यसको डिस्टेन्स त थ्री are not हुने भयो, त्यहाँ फेरि एट्र्याक्टिभ फोर्स होला, त्यो एट्र्याक्टिभ कति हुन्छ होला त? अल्सो त्यही तिनवटा मात्रै लेखौँ होइन, एट्र्याक्टिभ इन्टरेक्सन अथवा एट्र्याक्टिभ एनर्जी भनौँ होइन, Energy due to two next neighbor, two next नेबरको कुरा गर्नुपर्दा यहाँ के दिनु, यहाँ टू थियो, सो टू नै हुने भयो। तर डिस्टेन्सको कुरा गर्नुपर्दा सरी यहाँ एउटा कुरा मिस्टेक भएछ, यो रिपल्सिभमा यहाँ टु are not लेख्नु पऱ्यो होइन। अब यहाँ फेरि एट्र्याक्टिभ लेख्नको लागि हामीले के गर्नु पऱ्यो, एट्र्याक्टिभ त माइनस हुन्छ, 4 pi epsilon naught 3 R naught गर्नु पऱ्यो है। यसै गरी जाने भयो, डिस्टेन्स जति बढ्दै जान्छ त्यति नै त्यो यो आरको डिस्टेन्स मात्रै आर मात्रै चेन्ज हुने हो। भनेपछि हामीले यहाँ के गर्नु पऱ्यो, टोटल एनर्जी निकाल्नु पऱ्यो ड्यु टु अल आयोन्स होइन, इन लिनियर फेसनको कुरा गर्नुपर्दा यो चाहिँ यु आउने भयो। टोटल एनर्जी भनेको त हामीलाई थाहा छ, त्यो भनेको कति आउने भयो ल मैले लेखिदिएँ त माथिदेखिको 4 pi epsilon naught R naught आयो, प्लस यो रिपल्सिभको 4 पाई एप्सिलन not, यहाँ टु are not थियो, माइनस फेरि 2 E square by 4 pi epsilon naught 3 R naught, यसरी जान्छ, यहाँ 4 are not आउला होइन, त्यसो आउने भयो। भनेपछि यहाँबाट हामीले के कुरा गर्न मिल्छ भने यो सबै कमन के के आउने रहेछ हेरौँ त, minus E square by 4 pi epsilon naught R naught, यहाँनिर टू यता लिएर हामीले के गर्न मिल्यो हेरौँ त, यसलाई माइनस वान आयो होइन, सो यहाँ अब माइनस लिइसकेका छौँ अगाडि भनेपछि वानै आयो, ओके वान आयो होइन, माइनस यो वान बाई टू आउने भयो, ओके यहाँ टू छ, अनि फेरि के आउने भयो त प्लस यहाँ वान बाई थ्री आउने भयो, माइनस वान बाई फोर, यसरी जाने भयो नि त होइन त, यसरी जाने भयो। भनेपछि हामीले यसलाई चाहिँ यति टर्मलाई चाहिँ के लेख्न सक्छौँ भने नि E square by 4 pi epsilon naught R naught होइन, यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ त भन्दा यसलाई चाहिँ हामीले टु एलएन टू लेख्न मिल्छ है। सो you भनेको के आयो त minus E square by 4 pi epsilon naught R naught, यसलाई हामीले एम लेख्न मिल्छ। So it is for only NaCl है, एनएसिएलको लागि हाम्रो एनएसिएललाई जुन निकालेको छौँ टु एलएन टू, त्यो भनेको 1.38 आउँछ क्या अरे। This is for NaCl, Madelung constant per, यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि Madelung constant per molecule of the ionic solid. अब प्राय वान डीमा यही नै हुन्छ होइन, फर वान डी मोडल। थ्री डीले चाहिँ कुन चाहिँ स्टेबल हुन्छ क्रिस्टल ल्याटिस, कुन चाहिँ अनस्टेबल हुन्छ भन्ने कुरा चाहिँ त्यसले जनाउँछ। अब यसमा चाहिँ हामीले यदि मोलार ल्याटिस एनर्जी निकाल्ने हो भने के हुन्छ, मोलार ल्याटिस एनर्जी निकाल्नलाई एनएले मल्टिप्लाई गरिदिने, E square by 4 pi epsilon naught R naught into M आउने भयो होइन। अब जस्तै एनएसिएलकै कुरा गर्नुपर्दा पनि जेड प्लस र जेड माइनस भनेको त वान हुन्छ होइन, एनए प्लस सिएल माइनस दुइटै वान भनेपछि हाम्रो के हुने भयो त भन्दाखेरि यो कुरा गर्दाखेरि जस्तो अब यहाँ हामीले जुन जेड प्लस जेड माइनस जुन लेख्छौँ त्यो गर्ने बेलामा यसलाई त हामीले जेड स्क्वायर लेख्न मिल्यो नि त होइन। So U is equal to minus NA, त्यसको चार्ज पनि राख्नु पऱ्यो भन्न खोजेको जुन हामीले अगाडि राखिसकेका छौँ, यहाँ चाहिँ हामीले उल्टो गरे जस्तो देखियो होइन। ल ए this is the final expression जुन हामीले निकालेको पनि थियौँ, तर हामीलाई मेडलङ कन्सटेन्ट निकाल भन्यो भने यतिसम्म निकाल्नलाई दिएको हो होइन, दिन्छ यहाँसम्म मोलारसम्म निकालिदिँदा बेस्टै हुन्छ है त। So this much for today. अब हामी नेक्स्ट लेक्चरमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो थ्योरिटिकल क्यालकुलेसन अफ एनको क्यालकुलेसन गर्छौँ, बोन्ड एक्सपोनेन्टको क्यालकुलेसन फ्रम यो बिटा होइन, बोन्ड कम्प्रेसिबिलिटी फ्याक्टर, कम्प्रेसिबिलिटी डेटाबाट बोन्ड एक्सपोनेन्ट कसरी निकाल्ने भन्ने कुरालाई चाहिँ हामीले हेर्छौँ। So until then have a nice day. केही क्वेसन छ भने तपाईँहरूले डाइरेक्टली मलाई सोध्न सक्नुहुन्छ। Okay, thank you so much, bye.